मजा आउँछ है। अब चाहिँ म लास्ट ट्रिप हान्छु, मतलब घुम्छु क्या, अब चाहिँ धेरै ठाउँ घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु है। यस्तै यस्तै माया गर्नु होला। अनि त्यही हो, झन्डै बिर्सेको क्या, अनि अब त्यस्तै हो, भ्याइँदैन नि त कहिलेकाहीँ। अनि के चाहिँ तपाईँहरूलाई पनि के सजेस्ट दिन्छु भने जति पनि साउदीमा हुनुहुन्छ अनि जस यताउता हिँड्नलाई चाहिँ अब ट्याक्सी भन्दाखेरि चाहिँ अलिकति सहिलो चाहिँ रहेछ क्या। अब ट्याक्सीमा त टन्नै पैसा लिइहाल्छ, यो कार्ड भएपछि यो कार्ड भयो भने चाहिँ अलिकति फाइदा हुन्छ है साथी हो। नमस्ते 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 नमस्ते, फेरि पनि नमस्ते है तपाईँहरूलाई, नमस्ते। अनि सो फेरि मैले अर्को भिडियो लिएर आइसकेँ मैले है। अनि त्यो सबै तपाईँहरूकै मायाले गर्दा हो म यहाँ अब जाँगर चलिहाल्छ कि, फेरि यस्तो माया गरिदिनुहुन्छ फेरि के गर्नु है। अनि एकदमै बब्बाल गर्मी छ क्या, आम्मामा यस्तो गर्मी सुरु भयो साउदीमा, अब के गर्नु अब यस्तै हो। अनि त्यही हो, अब आज खै के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु है। अनि त्यही हो, मसँगै रहनु होला, यस्तै माया देखाउनु होला। गर्मी हेर्नु न कस्तो भइरहेछ गर्मी है। त्यही हो, अब जाउँ है कहाँ कहाँ अब के के कसो कसो हुन्छ म तपाईँहरूलाई पनि देखाउँछु। ल है त ल। सो मैले चाहिँ साइकल पार्किङ गरेँ यहाँनिर है। अनि म चाहिँ लिटरली अहिले सिको आएँ क्या, सिको। अनि हेरौँ अब सिकोमा फेरि कस्तो के हुन्छ तपाईँहरूलाई देखाउँछु। आज चाहिँ सिको अब म पस्न आँटिसकेँ सिको। हेरौँ अब एकछिन घुमौँ है, सिको सँगै घुमौँला, कस्तो को के हुन्छ है, माया गरिदिनु होला। यो चाहिँ सिको हो, अस्ति मैले तपाईँहरूलाई पनि देखाएको थिएँ देखाउनु चाहिँ, तर आज चाहिँ मान्छेहरू नै रहेन रहेछ क्या। गर्मी यस्तो छ हेर्न, पसिना आइरहेको छ हेर्न, यस्तो गर्मी छ, बब्बालै गर्मी छ नि त आज त, आम्मामा। त हेरौँ अब कस्तो के हुन्छ। म चाहिँ दोकानमा छिरिरहेको छु।
90 रियाल थापी 45 रियाल 50%
अच्छा एक मिनट बस। अनि मेन चाहिँ फेन किन्नु आएको म। अनि कस्तो के पो गरौँ, यो त के हो, डाइनोसर छ त नि यहाँ। हेर्न जुत्ताहरू। अनि त्यही हो, म चाहिँ पङ्खा किन्नु आएको थिएँ, जस अब हेर्नु त हेरेको छु, हेरौँ अब कस्तो के हुन्छ। यहाँ हेर्नु है, 3 रियल वाला।
तिनीहरूलाई
त्यो दह्रो हुन्छ होला त? दह्रो हुँदैन है। यस्तो छ हेर्नु यहाँ। अनि त्यही हो, एकजना दाइ भेट्नु भएको थियो नेपालको। यहाँ हेर्नु न दोकान यस्तो छ है, दोकान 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 यस्तो छ, यस्तो छ हेर्नु न, पुरा सेकेन्ड ह्यान्ड जस्तो छ हेर्दाखेरि चाहिँ। दामी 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 छ लुगाहरू चाहिँ, भाँडाकुँडा रहेछ यो चाहिँ। के हो यस्तो, आम्मामा। ए, यस्तो पनि बिक्छ यहाँ त, अचम्म छ त हौ, बाफ्रे बाफ्रे बाफ। उफ, लास्ट गर्मी। अनि यस्तै छ यो चाहिँ सिको। आज घरिघरि म चस्सो चस्सो आइरहेको छु नि त, अनि त्यही आज आएको बेला पनि कस्तो हल्का तपाईँहरूलाई पनि देखाउँ भनेर नि। यस्तो छ, यस्तो छ, यता अगाडि गार्डन छ, बबाल छ, बबाल छ। के छ दाइ? नमस्ते दाइ, के छ मेरो दाइ?
ठिक छ, ठिक छ।
अनि कहाँ पऱ्यो दाइ घर तपाईँको भन्नु न?
मेरो स्याङ्जा।
स्याङ्जा। अनि त्यही त आज दाइसँग भेट भयो क्या सिकोमा। अनि मलाई चाहिँ नेपाली पसल जानु मन लागिरहेको छ, दाइलाई सोधेँ, दाइले चाहिँ उता जा भन्नुभयो है। अनि के छ दाइ, कति भयो घर कहिले जाने अब?
आएको 7-8 महिना भयो, 2 वर्षपछि जाने।
अब जाने। अनि कुनै दिन दाइ घर पुग्छ होला यो भिडियो, के भन्नुहुन्छ घरको आमा बुवा, अब भाउजू त हुनुहुन्न होला, के हुनुहुन्छ हौ? हजुर हुनुहुन्न।
हजुर,
हजुर आमाहरूलाई के भन्नुहुन्छ त, आमा भाइ बहिनीहरूलाई कस्तो के केही कुनै दिन पुग्छ होला नि त यो भिडियो, मेबी पुग्यो भने चाहिँ।
पुग्यो भने केही भन्नु न, त्यस्तो त के भन्नु र।
अनि र पनि त अब धेरै धेरै माया छ होइन, माया त हुन्छ नि त,
माया त छ, आमा बाउको दाजुभाइहरूको माया त हुन्छ नि।
हुन्छ नि दाइ।
हजुर।
ठिक छ, अब सबैलाई माया होइन।
सबैलाई।
अनि मम्मीले भाइले, भाइ हुनुहुन्छ नि, भाइले पनि हेर्नु हुँदैछ भने भाइलाई हेर्नु भने चाहिँ सब्सक्राइब गर्नु आउनु पऱ्यो नि भाइलाई, भन्नु त।
हजुर सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिदिनु ल।
भाइलाई, तपाईँको भाइलाई। ल है ल, दाइले भन्नुभएको छ नि फेरि। ल दाइ एकदमै खुसी लाग्यो है, फेरि फेरि पनि भेटौँला है दाइ।
हजुर हस् हस् हस्
ल दाइ, ल दाइ, बाई बाई।
बाई।
ल जस म चाहिँ एकचोटि चस्सो पुगेर आउने नै भएँ है। हेरौँ अब मैले अस्ति देखिरहेको थिएँ त्यो मतलब टिकटकतिर पनि देखिरहेको थिएँ क्या। अनि हेरौँ आज के कसो पाउँछ, कस्तो के हुन्छ। हाम्रो टाइम मसँग अति नै कम छ, अब हेरौँ कस्तो के हुन्छ। जस्तो अब चस्सो पुगेर आउँछु नि म, तपाईँहरूलाई पनि देखाउँछु। अब हेरौँ कस्तो के हुन्छ, सँगै रहनु होला। यहाँ चाहिँ म अहिले सनराइज कार्गोमा आएँ है, टक्क नेपाली कार्गो रहेछ यहाँ चाहिँ। अनि खोइ हेरौँ, त्यो दाइले चाहिँ गल्ली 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 जानु भन्नुहुँदै थियो। अब हेरौँ कस्तो हुन्छ, गल्ली गल्ली जान्छु नि। यहाँ चाहिँ नेपाल एयरलाइन्सको टिकट पनि पाउँदो रहेछ, त्यसो खतरै लाग्यो। हेरौँ अब म उता यता छ भन्नुहुँदै थियो, उता जान्छु, हेर्छु के हुन्छ है। तपाईँहरूलाई पनि देखाउँछु कस्तो के हुन्छ। अब हेरौँ कस्तो हुन्छ, गल्ली गल्ली जानुपर्छ भन्छ, खोइ हेरौँ दाइले। सायद यो जस्तो पनि लागिरहेछ, हेरौँ कस्तोको हुन्छ। नेपाली फ्यान्सी पसल हेरौँ। अब हुन त म किन्ने त हो कि होइन, त यहाँ रहेछ क्या, खत्रै लाग्यो। अनि सानो म क्या दाइ नदेखेर है, एउटा दाइलाई सोधेको थिएँ उता पर छ भन्नु पर्ने। के छ दाजु खबर? टिकटकमा देखिरहेको थिएँ। अनि के छ दाइ, झन्डाहरू छ?
झन्डा त सिक्किएको छ त।
ओ my God, झन्डा चाहिएको थियो नि दाइ। यहाँ हेर्नु है,
त्यो सानो छ क्या त।
यो हो नि त तरिका। त्यही त अस्ति म 6 गतेको म्याच हेर्नु गएको थिएँ कि दाइ,
के हो
अनि फेरि अब 11 गतेको म्याच हेर्नुलाई चाहिँ झन्डा
झन्डावाला ऊहरू छ, टी सर्टहरू छ।
अनि टी सर्ट त। अनि झन्डा कहिले आउँछ दाइ अब नयाँ?
यो कि सानो खाले
सानो रहेछ नि हो,
के गर्ने छ अब
आउनेवाला छ कि छैन नि?
त्यो आउँदैन जस्तो छ।
ए तेरि, म त्यहाँ कहाँ सोद्धा सोद्धा सोध्दै सोध्दै आएको, यहाँ आइपुगेको, झन्डा चाहियो भनेर।
त्यही पनि सो पिसको लागि
यस्तो खत्तमै भयो नि। अनि यहाँ हेर्नु कस्तो छ है। म चाहिँ अस्तिदेखि नै अति नै धेरै आउनु मन लागिरहेको थियो, आउँछु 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 भन्दै टाइम पनि मिलिरहेको थिएन है। आज एक्ज्याक्टली मिल्यो टाइम पनि। अनि म चाहिँ झन्डा नै लिन आएको थिएँ। अब अस्तिको म्याचमा पनि झन्डै भएन नि त, मजै भएन। अनि अब अर्को म्याचमा चाहिँ झन्डा लिनु पऱ्यो भनेर सोचिरहेको, सक्यो भन्नु हुँदैछ। अब हेरौँ कस्तो के हुन्छ, तपाईँहरूलाई पनि देखाउँछु। यहाँ चाहिँ भित्र रहेछ हेर्नु है। मैले अङ्कलसँग इजाजत मागिसकेको छु। यहाँ चाहिँ यता भित्र स्टोर रुम रहेछ, एकदमै बबाल बबाल लाग्यो है। अनि त्यही हो, तपाईँहरू पनि आइदिनु होला, अति नै दामी, खत्रै लाग्यो हेर्नु न, खत्रै लाग्यो। अनि अङ्कल केही भन्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ जति पनि हुनुहुन्छ नि विदेशमा?
हाम्रो नेपाली दाजुभाइहरूलाई एकदम यहाँ ओरिजिनल लुङ्गीहरू पाउँछ, ओरिजिनल युके सुटहरू पाउँछ, अनि भुवा कलरहरू जाँदैन, नेपाली झन्डा भएका टी सर्टहरू मिल्छ। हेर्नुहोस्, सुपथ मूल्यमा मिल्छ। हेर्नुहोस्, आउनुहोस्, नेपाली दाजुभाइहरूको लागि पसल हो यो है। ल
Thank you, thank you. एकदमै साँच्चीकै बब्बाल पाउँदो रहेछ हेर्नु न। अनि लुङ्गीहरू हेर्नु टक्क। अब घर जाने बेलामा चाहिँ अब दाइसँग बाचा गरेर जान्छु म, उठाउनु पर्ने जस्तो छ सामानहरू चाहिँ। जस अब ठिकै छ। अब यो झन्डा चाहिँ अब सायद आउँछ होला, चाँडै नै आउँछ होला। अनि म आउँछु लिनलाई। अनि आज त्यस्तै भयो। यहाँ हेर्नु न, यहाँ त सुनहरू पनि पो रहेछ त, हेर्नु त। आम्मामामा, ए सुन हेर्नु है, सुन आम्बो खतरा रहेछ नि त नि। क्या नेपालै भयो जस्तो भाइब्स भयो क्या। हेर्नु यहाँ यस्तो खतरा क्या, सुनै सुन खतरै रहेछ। यहाँ हेर्नु, तपाईँहरूलाई चाहिएमा सम्झिनु होला अरे क्या। यस्तो त खतरा छ, खत्रै लाग्यो। ल बाई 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 बाई।
ल ल बाई बाई, ल बाई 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 बाई, ल आउँदै रहनु होला भाइ है।
ल हुन्छ, हस् हस् हस्। त्यही त, म खासै किन्नु चाहिँ केही किनिनँ है। अब सामानहरू सकिएको रहेछ, ल्याउँछु भन्नु हुँदैछ। हेरौँ अब आएपछि फेरि आउँछु। त्यस्तो मजा लाग्यो, दामी लाग्यो, घुम्यो, अनि त्यही हो, मजै लाग्यो क्या। त्यस अब देखेँ नि त, अबदेखि चाहिँ म आइरहेको छु है। तपाईँहरू पनि आउनुहुन्छ भने आउनु होला है, दामी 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 पाउँछ। अनि त्यही हो। अनि यहाँ चाहिँ नेपाली होटल पनि रहेछ होइन, सबै थोक पो रहेछ त हौ, खत्रै लाग्यो।
अब जस हेरौँ यहाँनिर चाउचाउ पाउँछ पाउँदैन, म सोधेँ हेर्छु है अङ्कललाई। कस्तो दामी रहेछ हेर्नु न, खत्रै लाग्यो है। अनि यहाँ पनि चाउचाउ लिनु आएको, यहाँ पनि सकिएको रहेछ क्या, कस्तो नरमाइलो लाग्यो, त्यस खत्रै रहेछ। अब म निस्किन्छु, अब त्यही हो, रमाइलो लाग्यो, खत्रै लाग्यो। अनि म निस्केको। अब खासै अब भित्र चाहिँ म खासै यताउता गरिनँ, अब अलिकति अप्ठ्यारो पनि लाग्यो नि त, अनि त्यही हो। अनि अब म निस्किन्छु है, सबैजनाले माया गर्नुभएको छ, माया गरिदिनु होला। अब म पनि अब यहाँबाट रुम जान्छु, रुमबाट काममा जानुपर्छ, अनि त्यही हो। अब माया चाहिँ चाहियो है, माया चाहियो। जस हाम्रो साउदीमा पनि, साउदीमा दमाम एरियामा पनि नेपाली बजार, नेपाली सपिङ, नेपाली चिजहरू चाहिँ खत्रै पाउने क्या। त यो हो नि त। अनि कोही काहीँ चाहिँ नेपालकै भाइब्स आइदिइराख्ने क्या, जस दामी दामी लाग्यो। अब त्यही हो, अब म निस्किन्छु। यो चाहिँ नेपाली गार्डन है क्या, सुनसान छ क्या, तर आज जस अब साँझ हुनु बाँकी छ नि त, सुनसान छ। अस्ति पनि देखाएको तपाईँहरूलाई, यस्तो छ बिन्दास, यस्तै छ हौ जिन्दगी। जस दुःख छ भनौँ न, यो पैसाले टाढा बनायो, आफन्तसँग पनि टाढा बनायो, सबैसँग टाढा बनायो। अब के गर्नु, हुनु त मान्छेलाई कहिले पुग्ने चाहिँ होइन, तर पनि नभए पनि नहुने, के गर्नु अब त्यस्तै छ। यो पैसा भन्ने चिज चाहिँ के हो के हो। अनि जस अब के भन्ने क्या, अति घर मिस हुन्छ, सबैजनालाई मिस हुन्छ, सबैलाई के गर्नु अब, सबै थोक मिस हुन्छ, चाडबाड मिस हुन्छ, दसैँ तिहार मिस हुन्छ, सबै थोक मिस हुन्छ क्या। अब टाढो हुन्छ नि त, अनि के गर्नु, त्यस्तै हो। अब त्यही हो, म नि निस्किन्छु टक्कसँगले, यस्तै छ। फेरि पनि मजाक मजाकमा फेरि नेपाली होटल आइपुगेँ है म अस्ति पनि आएको थिएँ। अब हेरौँ यहाँनिर चाउचाउ पाउँछु कि पाउँदैन, दाइहरूलाई चाउचाउ सोध्छु कस्तो छ। नमस्ते नमस्ते दाइ, चाउचाउ, ओ चाउचाउ छ, चाउचाउ कहाँ छौ?
ए मैस भाइ चाउचाउ कहाँ सक्यो नि भाइ, हिजो सक्यो नि,
चार ठाउँ गएँ म, चार ठाउँ गएँ, कहीँ पाएन, यहाँ पनि छैन।
कहीँ भएन है, सक्यो। अब आउने होला त।
कहिले आउँछ भन्नु त?
ए भाइ कहिले आउँछ भाइ? उहाँ त
अस्ति भिडियो हेर्नुभयो?
यो
आज पनि केही भनिदिनु न।
उहाँलाई सोध्नु नि एकचोटि ल, अनि म पछि भन्ला कि।
ल ल, नमस्ते अङ्कल, फेरि पनि स्वागत, फेरि पनि आइयो है। अनि के छ हौ खबर?
आउनु पऱ्यो नि त भाइ, एकदम ठिक छ भाइ, तपाईँहरू आउनु होला, एकदम
सन्चै हुनुहुन्छ? अनि म त अनि कस्तो के कसरी बनाउनु हुन्छ पुरा लो, अनि मर्नै लाउँछ खानाले त, मर्नै लाउँछ त। अनि त्यही त, खाना त एकचोटि खाएपछि फेरि आउँ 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 लाग्ने क्या।
आउनु पऱ्यो नि त भाइ।
अब
अनि तपाईँको मनै मिठो
त्यो सायद होला क्या, एकदमै बब्बाल पाउँछ है फेरि बब्बाल। तपाईँ एकचोटि आएर खानु, तपाईँलाई फेरि आउँ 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 लाग्छ क्या। अनि नमस्ते अङ्कल, के छ खबर?
सब ठिक छ,
अनि के छ त अनि घरतिर?
सबै राम्रो छ, घर त सबै राम्रो बिन्दाससँग।
अनि कुनै दिन भिडियो हेर्नुहुन्छ होला, छोराछोरीहरूले पनि केही भन्नुहुन्छ, म्यासेज केही छोड्नुहुन्छ बच्चाहरूलाई?
कहिले म्याच त के छ भने बच्चाहरूलाई राम्रोसँग आफ्नो जुन गन्तव्य लागेको छ त्यसमा ध्यान दिनु होला होइन, राम्रो पढाइ गर्नु, आफ्नो काम राम्रो गर्नु, विदेश यात्रामा छौ अलिक केयरफुल हुनु होइन, ल यही भने मैले।
हजुर हजुर हजुर। हो, सधैँ आशीर्वाद छ होइन तपाईँको? एकदमै
मेरो त सधैँ आशीर्वाद छ।
हो है। अनि तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नु घरमा क्या फ्यामिलीलाई?
फ्यामिली लाइफ त सब ठिक छ, एकदम ठिकठाक छ, राम्रो छ है।
एकदमै है, एकदमै एकदमै।
के भन्नु
यहाँ हेर्नु है, तपाईँ जस्तो ड्याडी पाउनु नि अब के भन्नु, सबैले पाउँदैनन् क्या। हो ल, एकदमै धेरै माया।
त्यही त हो नि भाइ,
त्यही त, अब चाउचाउ लिनु आएको थिएँ म चाहिँ, अब भएन चाउचाउ।
मलाई एड गरेर जाऊ ल।
अनि अब अर्कोचोटि आउँदाखेरि हुनु पऱ्यो है।
अब कोसिस चाहिँ गरिरहेको छु भाइ, अब आउँछ होला सायद यो
हुन्छ हुन्छ, thank you thank you.
है।
अनि जे होस्, आज चाहिँ एकदमै ब्याड भयो क्या। म चार ठाउँ गएँ होइन, चार ठाउँ गएँ, चार ठाउँमै पाएन क्या मैले खोजेको चिज। के खोजेको भन्नुहुन्छ होला, मैले खोजेको चाहिँ चाउचाउ खोजेको थिएँ क्या। अनि अति नै मन लागिरहेको थियो नि त खानलाई, अनि खोजेको कहीँ पाइनँ। सो अनि आज खासै त्यति धेरै चाहिँ घुमिनँ म है, टाइम कम थियो नि त। अनि त्यही भएर तपाईँहरूलाई पनि म जति घुमेँ त्यति त देखाइ नै हालेँ। अनि त्यही अहिले चाहिँ म सिक्कुमा छु। जस अब म घर रुम जान्छु, रुम गएर काममा जानुपर्छ।
अनि त्यही हो, अब माया गरिदिनु होला मजाले। अब तपाईँहरूलाई म देखाउनु एकैचोटि देखाउन सक्दिनँ नि त, अब टाइम कम हुन्छ। अनि चस्स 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 आउँछ है मेरो चाहिँ। अनि अब त्यही हो, झर्को नमानिकन हेरिदिनु होला दोकान हेर्नु यहाँ कस्तो छ। अनि चस्स चस्स आउँछ सायद, अब अर्कै अब पिस पिस आउँछ क्या, थोरै थोरै निकालिराख्छु नि त म, टाइम धेरै हुँदैन। अनि त्यही हो, यहाँ हेर्नु न, यो चाहिँ अब यस्तै छ, धेरै बोल्नु हुँदैन अहिले। अनि त्यही हो, अब म निस्किन्छु। अब यहाँ चाहिँ यहाँको मार्केट चाहिँ बस प्रायः बेलुका लाग्छ नि त, बेलुका दिउँसो पुरा घाम हुन्छ क्या, डरलाग्दो घाम हुन्छ। अनि त्यही हो, बिहान अब बेलुका हल्का चस्स लाग्छ। अनि अब खासै त्यस्तो दामी चाहिँ भएन होला सायद आजको भिडियो। त्यही हो, म नेपाली होटल, नेपाली पसल पनि घुमेँ, तपाईँहरूलाई पनि देखाएँ। अझै पनि देखाउने बाँकी छ, अझै पनि छ नि त टन्नै। होइन यस्तो छ, हेर्नु है, यस्तो छ है। चस्मा त बब्बाल बब्बाल छ त। अनि
15 or 55? How much? 30, 35. 35. Yeah. Every 35?
आखिर कहीँ खोइ
35.
आखिर यहाँ। ओ my God, अलिक धेरै नै भने जस्तो लाग्यो यसलाई चाहिँ चस्माहरू अलिक धेरै भनौँ। अनि म चाहिँ खासै आँट गरिनँ है। अब म पनि विचार गर्दैछु यस्तो दोकान खोल्नु कि भनेर के। यहाँ त फेरि मजा छ नि त, खोल्नु मिलिहाल्छ, हल्का यसो सेटिङमा मिलाएर होइन। यस्तै के होला यो पैसा भने चाहिँ त्यही जस मान्छेले चाहे जेसुकै होस् कि अब मर्नुपर्छ भन्ने सबैलाई थाहा छ, र पनि शान्ति छैन क्या मान्छेलाई, सुख छैन क्या, के गर्नु। कस्तो मेरो जस्तै साइकल रहेछ यहाँ। अनि त्यही हो, अब म निस्किन्छु। अब आज खासै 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 त्यस्तो राम्रो त वाउ त भएन होला आजको भिडियो, किनकि टाइम पनि कम थियो नि त, त्यही भएर। कस्तो छ बाटो हेर्नु न, टक्क साइकल अगाडि राखेको छु म चाहिँ। प्रायः मेरो साइकल एउटै ठाउँमा राख्छु क्या प्रायः म, प्रायः जसो। अनि यस्तै अब म आज चाहिँ खासै मार्केट पनि छिरिनँ नि त, किनकि अब जहिले मार्केटको भिडियो आइरहेको छ नि त, त्यही आज म मार्केट पनि छिरिनँ। त्यही अब बाहिर बाहिर चसो चसो तपाईँहरूलाई देखाएँ। अनि लास्ट गर्मी क्या, गर्मीले गर्दा आम्मामा मात्रै। अनि त्यो मेरो साइकल यहाँ छ है, म निस्किन्छु। बाटोमा कति के खिच्न सक्छु म तपाईँहरूलाई देखाउँछु। त्यही हो, अब हेरौँ अब है, सँगै जाउँला नि त। लास्ट भिड छ क्या हेर्नु न। अब म पारी जाने कसरी जाने होला हेर्नु त, यस्तो गाडी आएको छ, यस्तो गर्मी भइरहेछ, मलाई पसिना आइरहेछ हेर्नु न। जाने उता यो चाहिँ मामाला हो, अगाडि मामालो छ। अब चाहिँ म जान्छु है पख्नै। यो चाहिँ मामालको गाडी पार्किङ हो मामाहरूको, यो चाहिँ मामाहरू सबै मामाहरूको है, कान्छा मामा, जेठा मामा, साइला मामा, अन्तरे जन्तरे मामाहरूको। यो चाहिँ मामा। जस म चाहिँ प्रायः मामाहरूकै घर आँगनबाट हिँड्छु क्या म चाहिँ। अनि अब मजा लाग्छ नि त, सर्टकट हिँड्छु। अनि त्यही हो, यो चाहिँ मामालाई हो दमामको। जस आज यस्तै भयो, खासै अब भने जस्तो भएन। म चाहिँ दुईवटा कामले, तिनवटा कामले गएको थिएँ। एउटा काम चाउचाउ लिनुलाई थियो, अनि अर्को थियो झन्डा, नेपालको झन्डा, अनि अर्को चिल जग्गा लाग्छ। हेर्नु न कस्तो दामी, आफ्नै छ क्या, बस्ने ठाउँ पनि छ, आफ्नै दुनियाँ छ। हेर्नु न कस्तो दामी। अनि कस्तो लाग्छ, कस्तो लाग्छ, कस्तो लाग्छ। अनि एउटा कुरा क्या, हुनु त अब कस्तो अब भन्नुहुन्थ्यो हुँदैन थियो त्यो त थाहा भएन, तर अब तपाईँहरू सबै मेरो फ्यामिली हो नि त। अनि म अरू चाहिँ थाहा भएन, म एक महिनामा 30 दिनमा 2 दिन चाहिँ मजाले रुन्छु क्या म। म जस अब कति कुराहरू सम्झेर रुन्छु, अनि कति कुराहरू जस अब आफूले आफूलाई फ्रेस गर्नलाई रुन्छु क्या म चाहिँ। अनि किन होला क्या, म 30 दिनमा तपाईँको 2 दिन चाहिँ म रुनै पर्छ क्या, 30 दिनको भित्रमा 2 दिन चाहिँ रुनै पर्छ। के भयो होला यस्तो, खोइ अब सकियो हौ उमेर, विदेशमा खाडीमा सकियो, के गर्नु अब, आज भन्यो भोलि भन्यो दिन सकिरहेको छ। खोइ रमाउने कमाउने त त्यस्तै होला, अब जहाँ गए पनि आफैले गर्नुपर्ने होला, आफ्नो लागि त अरूले गरेर दिँदैन। गाह्रो छ है, गाह्रो छ। अनि त्यही हो, खुसी चाहिँ हुन सक्नु पर्यो, खुसी चाहिँ हुन सिक्नु पर्यो, त्यही रहेछ क्या जिन्दगी। आफू खुसी भइयो भने सबै थोक राम्रै राम्रो। अनि टक्कसँगले गइरहेको छु। आज काम पनि भएन, ब्याड दिन भयो आज। अनि अति नै धेरै खुसी है। अनि तपाईँहरूले यति धेरै माया गरिदिनु भयो है। अनि मैले तपाईँहरूसँग बाचा पनि गरेको छु है, 300 सब्सक्राइबरमा चाहिँ मैले समुद्रको बिरालोहरूलाई चाहिँ खाना खुवाउने भनेको छु। अब त्यो पनि हुन्छ मेरो। अब सायद यो पछि नेक्स्ट भ्लगमा चाहिँ म सायद त्यो पनि गर्छु होला। त्यही अझै धेरै माया गर्नु होला, अझै धेरै सपोर्टहरू गरिदिनु होला है। यस्तै अब राम्रो गर्न सकौँ है। अनि राम्रो नै भइरहेको छ भनौँ न। अनि त्यही हो, अब म जान्छु। कस्तो चिल क्या, बिस्तारै हिँड्नु मन लाग्यो यो बाटोमा चाहिँ, दामी नै लाग्यो नि त। अब हल्का बेलुका भयो नि त, अब हल्का साँझ भयो, साँझ यस्तो छ, साँझको दृश्य। यस बिन्दास क्या चिल छ नि हेर्नु न। यतिखेर हो क्या जस बाहिर निस्किने भनेको नि, चिल गर्ने बेला यतिखेर हो क्या। टक्कै घाम पनि मजाले डुब्नु थाल्यो अरे सर, यतिखेर हो क्या। दामी दामी दामी। अब के गर्नु अब, तर बेलुका भएपछि म त काममा जानु परिहाल्छ, मजा लाग्दैन क्या। यस्तो बिन्दास छ हेर्नु त, चिल छ जग्गा। अब मान्छेहरू कति धेरै हुन्छन् क्या, अब आउने त आउन आँट्यो। जस के गर्नु, सिङ्गल जस फ्यामिलीसँग भए हुनु र एक्लै हुनुमा चाहिँ धेरै नै फरक रहेछ क्या। तर फरक चाहिँ त्यस्तो लाग्छ। अब एक्लै भएपछि सबै कुरा मिस हुन्छ नि त, अनि फ्यामिली भएपछि त मजा आउँछ। अनि त्यही हो, फ्यामिलीबाट टाढा भएर बस्यो यो जुनीमा त के गर्नु। अब त्यही हो, एक त भगवान्सँग पनि यही प्रार्थना छ कि यदि अर्को जुनी पायो भने चाहिँ सँगै हुन पाऊँ, फ्यामिलीसँगै बस्न पाऊँ, फ्यामिलीसँगै खान पाऊँ, फ्यामिलीसँगै जे सबै थोक गर्न पाऊँ। यस्तो पनि जिन्दगी हुन्छ त, लास्ट दुःख लाग्छ क्या एक बारको जिन्दगीमा पनि। के हो के हो। सो त्यही हो, अब म निस्किन्छु, अगाडि जानु छ म चाहिँ। लास्ट गर्मी भयो, लास्ट लास्ट गर्मी भयो। अनि त्यो म सिकुदेखि आएर ठ्याक्कै रुममा पुगेको, एउटा चिज मिस भयो क्या। के चिज भन्नुहुन्छ भने चाहिँ, जस मैले एउटा बस, त्यो एउटा बस पाउँछ क्या यहाँ, लोकल बस पाउँछ, अनि त्यसको चाहिँ कार्ड चाहिन्छ क्या, कार्ड। अनि त्यो कार्ड बनाउनै बिर्सिरहेको थिएँ मैले। अनि त्यही भएर फेरि म रुम पुग्ने बित्तिकै है, रुम पुगेँ, अनि रुम पुग्ने बित्तिकै फर्किहालेँ कार्ड बनाउनुलाई। यो कार्ड बनाउँछ नि त अब, किनकि मलाई कार्ड चाहिरहेको छ नि त, कार्ड चाहिने भयो मलाई चाहिँ, किनकि अब म यताउता गरिरहेको छु नि त। अनि अब साइकलबाट कति कुराहरू सम्भव हुँदैन, अनि त्यही भएर सस्तो हुन्छ अरे भनेर कार्ड बनाउन आँटेको। खोइ هذا في بطاقة صح؟ بطاقة في باص؟
ايوه لازم بطاقة.
كم فلوس؟
20 ريال داخل 10. 20 ريال، 20 ريال.
يعني مثلا أنا أبي ريتشارج كيف طريقة بعدين؟
يعني من هنا.
لازم يجي هنا مكان.
هنا مطار كبار.
10 ريال أكيد ضروري يعني.
انا كده ما عندي عارف رجال لك برا المطار بس، لكن هسه
त्यो 20 रियाल लाग्छ भनिदिइरहेछ। अब त्यो बनाउनु त परिहाल्छ, बनाउँछु म, अनि त्यसपछि तपाईँलाई भेट्छु है। मैले चाहिँ यो बसको कार्ड बनाउनु खोजिरहेको छु क्या, यही बसको, किनकि यो सस्तो हुन्छ नि त, कता कता जानु पऱ्यो भने सस्तो हुन्छ। अनि यो बसको कार्ड भयो भने चाहिँ रमाइलो हुन्छ क्या, जहाँ गए पनि कमै लिन्छ क्या। अनि हेरौँ अब कार्ड बनाउने, अनि त्यसपछि जाने। लास्ट गर्मी लास्टै छ क्या। अब कार्ड बनाउने भनेको खै के हुन्छ, यहाँ कार्ड छ, अब हेरौँ। फाइनली मैले पनि झिकेँ है, यस्तो हुँदो रहेछ है कार्ड चाहिँ, झिकेँ यहाँ है। अनि अब कार्ड झिकेँ, अब चाहिँ मलाई पनि जस रमाइलो हुन्छ, यताउता हिँड्नलाई पनि रमाइलो हुन्छ। कार्ड आइसक्यो नि त अब, अनि पैसा पनि भरियो अब है, अब मजा आउँछ है। अब चाहिँ म लास्ट ट्रिप हान्छु, मतलब घुम्छु क्या, अब चाहिँ धेरै ठाउँ घुम्छु, तपाईँहरूलाई पनि देखाउँछु है। यस्तै यस्तै माया गर्नु होला। अनि त्यही हो, झन्डै बिर्सेको क्या, अनि अब त्यस्तै हो, भ्याइँदैन नि त कहिलेकाहीँ। अनि के चाहिँ तपाईँहरूलाई पनि के सजेस्ट दिन्छु भने, जति पनि साउदीमा हुनुहुन्छ, अनि जस यताउता हिँड्नलाई चाहिँ अब ट्याक्सी भन्दाखेरि चाहिँ अलिकति सहुलियतै रहेछ क्या। अब ट्याक्सीमा त टन्नै पैसा लिइहाल्छ, यो कार्ड भएपछि यो कार्ड भयो भने चाहिँ अलिकति फाइदा हुन्छ है साथी हो। यो कार्ड चाहिँ बनाऊ है। हेर्न माछा क्या चिसो कस्तो भाइब्स आइरहेको छ, दामी खाल। अब हामीहरू पनि सायद आउँछौँ होला बिस्तारो माछा मार्नु। खत्रै लाग्यो मलाई त। दादा माछा नै मार दादा, माछा नै किन? ओ my God, कस्तो माछा हेर्नु यहाँ। के दादा एकछिन हेर्ने माछा दादाहरूले मार्नु भएको रहेछ, खत्रै छ नि। वाउ, माछा आयो, माछा हेर्नु है, यसरी आउँछ क्या माछा दादा। ओ my God, हेर्नु है क्या सोलिड छ। सुक्रान दादा, उही झन्डै गयो। खतरा। सुक्रान दादा, सुक्रान। बिल्ली जस खत्रै माछा मार्नु हुँदो रहेछ क्या दादाहरूले, भेटै भेटेर आयो, अब फर्किनुपर्छ। अनि जस रमाइलो भइरहेछ साउदी, तर मेन चिज अति नै गर्मी क्या, यस्तो गर्मी यस्तो गर्मी छ, बब्बाले गर्मी छ अहिले त, यस्तै गाह्रो क्या। अनि त्यही अब रुम गइन्छ, रुम गएर हल्का फ्रेस, त्यसपछि फेरि काममा, अनि त्यस्तै छ हौ जिन्दगी। मेरो साइकल यस्तो छ टक्कसँगले। अस्सलाम वालेकुम अखुई, وين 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 لبناني ها؟
وعليكم السلام. لبناني. لبناني.
يعني انت كم موجود سعودية؟
أنا والله في 3 يوم.
خلي كده هناك ممكن 3 يوم.
ما في مشكلة، 3.
سعودي كيف سعودي؟
سعودي والله 100 100، كله ناس زين، كله هذا 100 100.
بس ان شاء الله اخوي هذا ممكن هذا فيديو ممكن واحد يوم حصل انت من اخوي ماما ممكن سوق ايش كلام سوسة ماما سوسة اخوي يعني كيف السلام.
إن شاء الله. أنا والله أنا أول شيء مع الماما بابا أنا يشتاق والله زيادة، وأنا أحبه أنت إن شاء الله وعلى طول أنت مبسوط إن شاء الله، أنت على طول 100 100.
يا الله يا حول يا رب. شكرا اخوي، شكرا والله
حبيب القلب. وإن شاء الله يعني أنت يشوف فاميلي مال أنت يروح بلاد إن شاء الله كله 100 100.
يا رب ان شاء الله ان شاء الله. ماما خليه يسوي سلام حقنا برضه ها.
وماما سوي فولو مال هو وسوي سلام وهذا والله إنه 100 100.
شكرا اخوي يا اخي والله شكرا.
شكرا حبيبي حبيبي حبيبي.
सो तपाईँहरूलाई आज म जस मैले के के गरेँ भनेर देखाइ नै हालेँ। सिकु गएँ है, अनि सिकु तपाईँहरूलाई पनि लगेर गएँ, सँगै गयौँ घुम्यौँ, अनि त्यही हो सामानहरू केही पाएन, अब फेरि पनि जान्छु नि त। अनि अब यति भन्दै आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला तल है, अब माया गरिदिनु होला भन्दै, अनि अब फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ तपाईँहरूलाई मिठो माया भन्दै त्यही हो। अब सबैलाई टाटा बाई बाई, मिठो माया छ। अनि जे जस्तो भए पनि यस्तो थोरै मिठो कमेन्ट चाहिँ लेखिदिनु होला है तल है। अब मैले सुधार्ने पनि कुराहरू होइन, अब मैले चाहिँ के गर्दा राम्रो हुन्छ त्यो भन्ने कुराहरू चाहिँ एकदमै खुल्ला छ तल चाहिँ एकदमै खुल्लै छ। तपाईँहरूलाई जे जे मैले गर्नुपर्छ, जे जे सुधार्नुपर्छ कमेन्ट गरिदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ तपाईँहरू सबैसँग बिदा माग्न चाहन्छु। जय नेपाल, नमस्ते, सी you again.